Guys, welcome to my YouTube channel. आज फेरि अर्को भ्लग लिएर आएको छु। अलिकति अब भ्लग पनि कहाँ बनाउने कहाँ बनाउने हुन्छ होइन। अब अलिक कोरोनाको टाइम छ नि त, अनि अलिक पाएको छु। अब हप्तामा एउटा भ्लग चाहिँ हाल्ने छु। अहिले चाहिँ म झोलुङ्गे पुलमा छु। खास गरी चाहिँ कपाल छाट्न गएको आज चाहिँ होइन। अब म चाहिँ यो इलाम, यता इलाम, यता झापा सिमानामा छु है। अब त्यही हो, अब कपाल छाट्न गएको होइन। अहिले चाहिँ झोलुङ्गे पुल छ, यता चाहिँ यो चाहिँ इलाम जिल्ला हो, यता चाहिँ झापा जिल्ला हो, देख्न सक्नुहुन्छ। यता चाहिँ यो चाहिँ सिमाना हो होइन। यो पुलले चाहिँ अलिक सहज बनाएको छ हामीलाई खोला तर्न, रतुवा खोला तर्न। त्यही हो है। अब कोरोना फेरि आएको छ, सेफ बस्नु होला। अब त्यही बाटोमा भेटौँ है त। गाइस, यो चाहिँ रहेको छ रतुवा खोला र यो पुल रहेको छ। यसले चाहिँ हामीलाई यता तर्नको लागि एकदमै सहज बनाएको छ। यता माथि पनि अर्को पुल बनिँदैछ, अस्तिको भ्लगमा हेरिहाल्नु होला। त्यो पुल तीव्र गतिमा बनिँदैछ, अलिअलि गर्दै विकास हुँदैछ है त हाम्रो चुलाचुली चाहिँ।
छैन कुनै कारण खास, खुम्चेको मन र थाकेको तन खोजिरहन्छ दिन रात तिम्रो नै आभास। चल्न देऊ बतास उडाइ लगोस् यो संसार, समाइरहन्छु त्यो हात बाँकी रहन्छ यो सास। शीतल छाया बनी आइदेऊ माया, शून्य शून्य छ यहाँ खोज्छन् तिम्रो।
हाम्रो हन्डा साइन छ, यो चाहिँ भाइ पनि छ। आज हामी कहाँ जाँदैछौँ भन्दै?
हामी आज बेलाई टू जाँदैछौँ।
बेलनाई टू जाँदैछौँ। बेलनाई टू झापा दमक नगरपालिका कपाल काट्न। अब इलामदेखि झापा आइपुग्नुपर्छ कपाल काट्न पनि। के छ यस्तै छ होइन गाइस। अब चाहिँ म हन्डामा चढेर भिडियो बनाउँछु, हेर्नु होला है त गाइस। गाइस, अहिले चाहिँ म हन्डामा चढिसकेको छु, यसले कुदाउँदैछ होइन। अब माया गरिदिनु होला। अब हप्तामा एउटा चाहिँ भ्लग अवश्य हाल्नेछु। त्यही हो गाइस। अब चाहिँ कपाल काट्ने खासै लामो त छैन, तैपनि अब काट्नु पऱ्यो होइन। अब के हाल्ने यो भ्लगमा भन्ने पनि हुन्छ। त्यही हो गाइस। अब चाहिँ रोड पिच आउन आँटेको छ। यही यति यहीँनिर बनिन आँटेको छ पार्क चाहिँ। अस्ति गएको पार्क चाहिँ यहाँदेखि तल हो होइन। त्यही हो गाइस। अब सिधै रोडमा भेटौँ है त, रोडमा हन्डा साइन छ। गाइस, अहिले चाहिँ हामी फाइनली रोडमा आइपुग्न आँटेको छौँ। यो कच्ची बाटो छोडेर अब रोडमा यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ गेट हो। यो चाहिँ नयाँ पार्क बनिँदैछ यता होइन। भोलि पर्सि पार्क बन्नेपछि यो भ्लग त म अवश्य आउने नै छ। यो चाहिँ गेट चाहिँ खतरा छ है गाइसहरू। रोड चाहिँ आइसकेको छ। यो चाहिँ बेलनाई 1 हो, हामी चाहिँ बेलनाई 2 जाँदैछौँ कपाल काट्न। गाइस, अहिले चाहिँ हामी बेलनाई 1 चोकबाट यहाँनिर पनि बाटो बनाउँदैछ, चोकबाट यता लागिसकेको छौँ। कालो मान्छेमा कालै मास्क आयो गाइसहरू। यस्तै छ। अहिले साइकल कुदाउँदैछ। यहाँ पनि बाटो विकास हुँदैछ, दमकमा पनि अलिअलि गर्दै विकास हुँदैछ गाइसहरू। अब एकछिनमा भेटौँ है त। हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ पुरै रोड बनिँदैछ। यहाँ चाहिँ अलिक ठुलो, पहिले सानो थियो गाइसहरू। हामी चाहिँ यता टूतिर जाँदैछौँ कपाल काट्नको लागि। अब यस्तै छ गाइसहरू, ठिक छ नि त। कालो मास्क गाइसहरू, मास्क चाहिँ लाउन नछुटाउनु होला बाहिर हिँड्दाखेरि। अब चाहिँ हामी बेलनाई 2 आइपुग्न आँटेको छौँ। म्याजिक आयो उता लाख साइकल। अहिले चाहिँ हामी बेलनाई 2को चर्च रहेको छ। यो चाहिँ चर्च देख्न सक्नुहुन्छ गाइसहरू। अहिले चाहिँ हामी आइपुग्न आँटेको छौँ। पर्खी पर्खी अहिले साइकलमा चढ्न आँटेको गाइस, चढिसकेँ र तीव्र गतिमा कुदा। लाइक सेयर सब्सक्राइब भन्दैन एकपल्ट।
एकताल यो दाइलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल गाइस, ध्यान दिनु होला। अझै हामी आइपुग्न आँटेको छौँ बेलनाई 2को बजारमा। अब चाहिँ हामी टक्क कपाल काटिन्छ खतरा गरी। पुरै गाइसहरू के के बनाउँदै रहेछ है गाइसहरू।
यो चाहिँ रहेछ मेन चोक, होइन चोक रहेको छ। अब हामी चाहिँ काट्न छिरौँ है त सल्युन। यो कपाल काट्नु थियो। दाइ हुनुहुन्न अङ्कल? कहाँ जानुभयो खाना खान? कतिखेर आउनुहुन्छ? गाइजहरू चाहिँ हामी कपाल काट्न आएको, तर दाइ हुनुहुन्न, दाइको पर्खाइमा। दाइ चाहिँ हुनुहुन्न रहेछ गाइज। दाइलाई पर्खेर अब हामी कपाल काट्नेछौँ। दाइ आउन आँट्नु भएन गाइजहरू। गाइज दाइ आइसक्नुभयो, बसतिर काट्दै हाल्नु त दाइ। चट्ट चडक्क पारेर अब यसले काटेको हेर्नु ल गाइज। भ्यू त के भन्नु, अरे काटेको बेला देखाइदिनु त। म चाहिँ यता आइसकेको छु। यसले कपाल काटिसक्न आँटेन गाइजहरू। मलाई त्यहाँ बोल्दा चाहिँ अलिकति लाज लाग्छ होइन गाइज, अब नयाँ हो नि त, लाज त लागिहाल्छ नि। यसले कपाल काट्दै सकि आँटेन, सक्ने आँटेन, त्यहाँदेखि म काट्नेछु गाइज।
यहाँ मेरो कहिले काट्नु निस्किने होइन।
गाइज अहिले चाहिँ हामी यो बाटो जाँदैछौँ माथि बेलनाई टूदेखि माथि। त ए कस्तो कालो आउँदो रहेछ यार। म कालो भएको होइन है गाइज, यो रुखले गर्दा हो। घाम परेको भए फेरि गोरो देखिन्छु नि म। अब कपाल काटिसक्यौँ गाइज, देख्न सक्नुहुन्छ कपाल चाहिँ कस्तो काटियो कस्तो काट्यो क्या। अब मलाई काटे जस्तो लागेको छैन, अगाडि यति बाँकी छ। त्यो गाइज अब यो चाहिँ सर्ट भ्लग अलिकति केही बिनाक्री नै भयो होइन। अब यस्तै भ्लग भने पनि हाल्नु पऱ्यो नि त, अहिले त कोरोनाको टाइम छैन, कहीँ जान पाएको छैन, सेफ बस्नु होला, मैले बारम्बार भनिरहेको छु, सेफ बस्नु होला। अब यस्तै छ भ्लग, के गर्नु होइन। यहाँ तिनजना भाइहरू छन्, त्यो भाइहरूलाई बोलाउँछु ल अब म। भाइ के गरेको, के हो तिम्रो नाम भनिदेऊ न।
मेरो नाम अन्जु मगर।
अन्जु मगर हो, एउटा गीत गाइदेऊ न।
ए आउँदैन।
तिमीलाई आउँदैन गीत गाउन?
के?
आउँदैन तिमीलाई?
आउँछ।
तिम्रो नाम के हो?
मलाई आउँछ।
ल गाइदेऊ।
कुन? रेशम फिरिरी।
रेशम फिरिरी।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक नि, दुई नाले बन्दुक निर्गलाई ताकेको, निर्गलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशम फिरिरी, रेशम फिरिरी।
तिमी नाच न। ल भाइको नाम के हो?
अविनाश।
ल भाइ कहाँ हो घर? कतिमा पढ्छौ?
सेभेनमा। ए, युकेजीमा।
ए सेभेनमा अरे पुरै। चाहिँ म हन्डा साइन हन्डा कुदाउँदैछु गाइजहरू, देख्न सक्नुहुन्छ। त्यो भाइले चाहिँ खतरा गीत गाइदियो क्या, त्यस्तो हुनुपर्छ यार गीत गाउन।
हजुर। के हो?
चटपटे आइसकेको छ गाइज, देख्न सक्नुहुन्छ झोल चटपटे यो मिठो छ।
दोकानमा भएको टाकान टुकुन सबै जोडेर तिरेको नि।
देख्न सक्नुहुन्छ गाइज, म चाहिँ खान्छु चटपटे। म खाएको पनि के देखाउनु है। ए पान खाँदैछ गाइज, पान पान ताजा ताजा पान। मासै उडायो यार, मासै उठाइदियो। पान खाएको गाइज। नहुने चिज। मैले चढ्न गइरहेको छु गाइज। अब चाहिँ भ्लग चाहिँ अब सकिन आँट्यो है, एन्डिङ हुन आँट्यो। अब कस्तो लाग्यो भनिदिनु होला।
अलिक लामो लामो ल्याउने छु म, अनि म एकछिनमा इन्डिङ गर्नेछु होइन। त्यही हो गाइज, ठिक छ नि त। यस्तै हो सुरु सुरुमा, अलिक पछि राम्रो आउने छ होला। त्यही हो गाइज, अब खायो, कपाल काट्यो। गाइज thanks for watching, यतिन्जेलसम्म हेरिदिनु भयो, माया गरिदिनु होला। यसरी नै म भ्लग हाल्दै जानेछु। आजको भ्लग कस्तो लाग्यो, अलिक इन्ट्रेस्टिङ भएन होला, त्यसको लागि सरी, अलिक इन्ट्रेस्टिङ आउनेवाला छ, त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन आउनेछ। त्यही हो गाइज, बाई बाई गर्दै ल गाइज, बाई बाई। अर्को भ्लगमा अवश्य भेट हाम्रो हुने नै छ। Bye bye guys.